ल घिउ चाहिँ एकदम पड्किसकेको रातो भयो। अब चरर पानी राखिदिनु।
को को भेट हुन अरे आज तपाईँहरू यहाँ?
सबै सानीमा क्यामराम्यान, म अब यहाँ बाँड्ने मान्छे।
म त बुझ्छ बनाइदिने मैले।
अब हामी
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back to my channel. साथीहरू धेरै पछि आएँ है म यसरी मेरो किचनबाट। यहाँ म चाहिँ अहिले खाना बनाउँदैछु। खाना बनाउँदैको बावजुद पनि भ्लग स्टार्ट गरिहालेँ। कति धेरै पछि यसरी किचनबाट भिडियो गर्दै जस्तो लाग्छ, धेरै पछि नै भयो। हेलो छोरी, good morning. Hello, good morning, good morning भन। ए अझ अरे हेर्न, म त कस्तो मुख नधोए जस्तो पो देखिन्छु त हो। सबै मुखसुख धोएर राम्री भएको जस्तो लाग्थ्यो, तर भएन छ। के बा कुरो कुरो साथीहरू कुरो। म चाहिँ यहाँ खाना बनाउँदैछु। के बनाउँदैछु आज भन्दा मैले सिमला मिर्च, क्याप्सिकम, आलु। हेर्न, म चाहिँ क्याप्सिकम पहिले तेलमा पुऱ्याउँछु। ल तेल त धुवा उडिसकेछ हौ यहाँ। ल हेर्नु, म जिरा पुऱ्याइसकेँ। अब यसमा झ्याइँ यति खुर्सानी असर चुकी यसरी खुर्सानी फुराइसकेपछि अब मैले सिधै यसमा क्याप्सिकम त्यो तेलमा पुरा पाकेपछि बल्ल मैले आलु राख्छु, नत्र मन पर्दैन कि फटक्क परे जस्तो हुन्छ। जति राम्रो गराएर पकाउँछु भने यो क्याप्सिकम मैले त्यस्तै गराएको कि अरू पनि त्यस्तै हुन्छ पनि। अब अलिक ठुलो ग्यास गराएर यसलाई रातो गराउने अनि बल्ल आलु पकाउने। गाइस, म त यसरी पकाउँछु, तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ कमेन्ट गर्नु होला। अब यसलाई मजाले चरचर चरचर भुट्ने। यता कुकरले स्याइ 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 सिटी हान्दैछ। ल अब आलु काट्नु पर्यो, के के गर्नु पर्यो, के के गर्छु आज देखाउँछु मैले सबै तपाईँहरूलाई। म कस्तो ओठ फुटिरहेको थिएँ यो, अब हावा लाग्यो नि त, यो मौसमै यस्तै छ गर्मी, अनि त्यसपछि हावा त्यही माथि जति पानी खाने पानी खानु कम खाए जस्तो आँखा पोल्ने, मेरो त आँखा पोल्ने, अनि त्यो टाउको दुखे जस्तो हुने, निद्रा नपुगे जस्तो हुने, अनि के अरे ओठ सुक्ने, के भए हो यो मौसम सधैँ यस्तै हुन्छ भाइ यो बेलामा। हे लौ, मेरो मेवा त काँचो ल्याएको त पाकेर फतक फुतुक्कै भएछ। ल हेर्नु त, बाहिर राखेको त्यो नि यस्तो एकतिर यता भुँडी सुकेको छ, यस्तो यता यस्तो सेपेट्ट परेको छ। ए भरे मेवा मेवा कि। ल अब चाहिँ म यो पकाउँदै गर्छु। ल ल क्याप्सिकम यत्तिको सुकिसक्यो। अब बल्ल यसमा मैले आलु राख्छु है, यस्तो गराएर। मेरो पकाउने स्टाइल चाहिँ त्यस्तो टाइपको। अब यो आलु मिक्स गरेर पकाउने अनि बल्ल मसलाहरू लसुनहरू बल्ल राख्ने। यसरी पकाउँछु म चाहिँ गाइस। को को भेट हुन अरे आज तपाईँहरू यहाँ?
सबै सानीमा दिदी बहिनी।
तपाईँहरू तिनजना दिदी बहिनी हो, उहाँहरू सानीमा हुन हो नि त। यहाँ आमा र उहाँ पिङ्क कलरको सुट लागि सानीमा हुन, तपाईँ छोरीहरू हुन। ल हामी यहाँ सानीमाका घर आएका आज यसरी भेटघाट हुँदैछ। सानीमाका सानीमा आमाका पनि सानीमा, उहाँ र यहाँ यता फेरि सानीमाको दिदी, दुई बहिनी। ल गफ गफ भ्याइयो, जाने बेला भएको अँध्यारो भइसक्यो। गफ गफ गरेर सक्यो।
यतै बस्नु भन्दा मान्दैन।
अब मान्न त मान्थ्यौँ, अब त्यस्तै हो बेला परिस्थिति। यता बाहिर रात परेर यस्तो डम्मी भइसक्यो, निस्क्यौँ ल। अब म फेरि यता छु साइडमा। मेरी छोरीले अब यहाँ दिदाले दिएका अङ्गुर खाँदै हिँड्दैछ। एकदम झमक्कै साँझ परिसक्यो साथी हो। अब हामी निस्किन लाग्यो ल। अब जताततै बत्ती बाल्ने बेला भइसक्यो, हामी बल्ल निस्किँदैछौँ। हेर्नु न अँध्यारो हुन लागिसक्यो। ल बाई बाई गर ल, अब हामी घर जाने।
लौ साथी, आज यी भान्सामा यस्तो रोस्ट आयो हाम्रा, चिकन रोस्ट यहाँ।
रावण फर्किँदा यतिखेर जान्छ आएर।
अनि त्यसपछि नगरौँ न, यहाँ म भिडियो गर्दैछु।
पानी त ढिलो हो कि यहाँ खाँदा
पिरो पिरो चटनीसित नानीले
के पुग्थ्यो यहाँ?
यसले पिठो मुछेर
शङ्करी, तिमीले के खोक्नु भयो यहाँ?
पुरै घसेर कपडामा लेदो पारी।
चिकन रोस्ट। अनि यहाँ हेर्नु, यहाँ चाहिँ अनेक आइटम छन्। यहाँ सलाद छ, यता छ हाम्रो यो हरियो चटनी, यहाँ दाल फ्राई छ, मिक्स भेज छ, तन्दुरी रोटी छन्।
गरी गरी खाए खाऊ, त्यो खाऊ, जानु जम्मा जम्मा नाग्रो पिस
अब आज यति खाने हो हामीले। खाने मान्छेमा एउटा हामी यी दुईजना यहाँ भइहाल्यौँ, यता हामी दुईजना यहाँ भइहाल्यौँ, बुवा भइहाल्नु, भावनाले क्यामराम्यान हुनुहुन्छ, भावना भुसाल क्यामराम्यान, म अब यहाँ बाँड्ने मान्छे।
ल्याएको छिटो गर। आगो म त बुझ्छ बनाइदिने मैले।
अब हामी इन्जोय गर्छौँ। हाम्रो त एकदम फेभरेट हो नि त यो, हाम्रो एकदम फेभरेट हो।
त्यो हड्डी त होइन त्यो
खै हड्डी हो र
रायता रायता एकदम तातो छ नि रोस्ट चाहिँ। एकचोटि सम्पूर्ण देखाएर हो त्यस्तै गर्नु त उहाँहरू
चामलहरू त्यही नै एउटा।
नाइट अफ बम्बेमा त महँगो रहेछ, हामी त माथि त्यो पुग्यौँ। भयो भयो भयो।
हजुर
भने
कस्तो छ? मिठो छ? बुवाले त अलिक ट्राई गर्न छैन क्या। कस्तो छ? ठिक छ? तातै छ? मिठो छ? मेरो छोरीलाई त सोध्नै बिर्सिछु। ए चिची देखाइदिने अरे। अलि बार जान्छु बाबा यति।
नानीलाई मिठो छ छैन?
के लाग्यो र? ए भइमा बस्नु हो नि, अचम्म कुरा नि। मलाई त पेल्ने अरे, मिठो मिठो खाँदा त मलाई त धकेल्ने।
यसो गरेर क्या अलि।
दुईजना फेरि
अँ दुईजना लड्ने अब। युक्तालाई कस्तो लाग्यो? आमाले चाहिँ चिकन खानुहुन्न, मैले बार बार भन्दैछु।
ल खाऊ खाऊ खाऊ।
राम्ररी अड्काउली फेरि चबाएर राम्ररी। ए तातो तातो तन्दुरी रोटी, अब रोटी र यहाँ सब्जी दाल छ यहाँभित्र। अब चाहिँ रोस्ट खाएर सक्यो, एकदम निमाटन्डै पारेर रोस्टलाई हामीले। अब रोटी र तरकारी दाल खाने झप्प लाएर।
ज्वरो आएन।
खाना पकाउँदै फेरि यता अर्को काम सँगसँगै गर्छु क्या म चाहिँ। ल हेर्नु न, यो चाहिँ हप्ता दिनको होला, हप्ता 10 दिनको यो तर जम्मा गरेर राखेको थिएँ मैले। अनि ट्याक्क यति घिउ निस्क्यो। अब ठेकानी चाहिएन के अरे, ठेकी यही हो, यो ठेकी भइहाल्यो, त्यो मदानी भइहाल्यो। यति भएपछि प्रशस्त घिउ निस्किन्छ मजाले। मैले यहाँ नौनी निकालेँ। अनि हामीले चाहिँ खासै दुध अलिअलि मात्रै खान्छौँ, मलाई मनै पर्दैन यहाँको दुध, म खाँदै खाँदिनँ। अनि त्यसपछि यसरी तर जम्मा गर्ने, बच्चाले खाए खाने, नत्र भए यो ट्याक्क तर जम्मा गर्यो। अनि यस्तै गरेर घिउ बनाउँछु। घिउ त परौठामा खाइन्छ, खानाहरूमा राखेर खाइन्छ नि त, तर खास खाने यतिकै राखेर खाने घिउ चाहिँ हामीले पहाडबाटै मगाएर खान्छौँ गाइज। त्यस्तो छ हाम्रोमा। अनि यतिकै नखाने भएपछि फेरि यो घिउहरू तरहरू यतिकै नखाने भएपछि फाल्न नि त मनहत लाग्छ नि, अनि कहाँ फाल्नु, यसरी ट्याक्क पार्यो राख्यो फ्रिजमा। अनि हप्ता दिन 10 दिन भएपछि ठिक्क हुन्छ। अनि ट्याक्क एकचोटि यति भरेर पारेर दिउरीमै तताएपछि अलिकति निस्किन्छ। म देखाउँछु तपाईँहरूलाई। यस्तो सहिलो आइडिया छ, अब के गर्ने होइन त। सबै आजकल त सहरमा बस्ने त सबैले होला कि यो आइडिया नबनाउने त कोही पनि हुनुहुन्न होला। अब गाउँतिर त भैँसी भइहाल्यो, ओरिजिनल भैँसी मुही पार्नै पर्यो, घिउ बनिहाल्ने भयो। अब हामी ओरिजिनल भैँसी नभएकाले त यही गर्ने होइन त कुरो। ल अब चाहिँ म यहाँ घिउ तताउँछु है त। ल घिउ चाहिँ एकदम पड्किसकेको रातो भयो। अब चरर पानी राखिदिनु। के भयो गाइस? ए लौ पोख्यो घिउभरि सबै। ल हेर्नु घिउ सबै पड्किसक्यो। अब यहाँ गिरो क्या अलिकता। ल अब यो चाहिँ मैले कचौरा बनाएर देखाउँछु है तपाईँहरूलाई कति हुन्छ। हेर्नु त कस्तो मिठो बास्ना आयो, मिठो बास्ना आइसक्यो, मिठो। ल हेर्नु यही छान्नीमा राखेर मैले घिउ छाने, पुरै पोखेर हेर्न कति फोहोर भएको छ। अलिकति त पोखिगयो नि, यति भएको छ घिउ चाहिँ। यसरी अब यो छान्नी डढालेसी कस्तो गनाउँछ नि यो, तर सफा हुन्छ बल्ल अनि बल्ल पखाल्ने हुने गर्ने। यसरी मेरो त यस्तो छ बानी। ल यसरी यस्तै भयो। यहाँ पोखेर हेर्नु त कस्तो भएको छ।